दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सर्वोच्चमा गम्भीर संकट, सबै न्यायाधीश प्रधान न्यायाधीशको विरुद्धमा। प्रधान न्यायाधीश राणाको राजीनामा माग। प्रधान न्यायाधीशको अड्डी सडकबाट आवाज आयो भन्दैमा राजीनामा दिन्न। बीबीसीमा चोलेन्द्रको अन्तर्वार्ता, संसदबाट बिदा हुन तयार छु। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा छैनौं, प्रम देउबा। ओलीले बनाउन खोजेको एमाले कस्तो, विश्लेषक भन्छन् पार्टीमा आफूलाई राजा जस्तै मानुन्। बागमती प्रदेशसभा बैठक आज, मुख्यमन्त्री शाक्यले विश्वासको मत लिँदै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सर्वोच्चमा गम्भीर संकट, सबै न्यायाधीश प्रधान न्यायाधीश विरुद्ध। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अब सर्वोच्च अदालतलाई नेतृत्व दिन नसक्ने निष्कर्ष निकाल्दै बाँकी सबै न्यायाधीशले उनलाई सम्मानपूर्ण निकासका निम्ति आग्रह गरेका छन्। राणाले भने आफू संवैधानिक बाटोबाट आएको हुनाले त्यही बाटोबाट मात्रै बाहिरिने दृढता व्यक्त गरेका छन्। सर्वोच्चका सम्पूर्ण न्यायाधीशले आफूहरू बीचको छलफलबाट आएको निष्कर्ष उनलाई सुनाउँदै मार्ग प्रशस्त गर्न भनेका हुन्। न्यायाधीशहरू राणाको नेतृत्वमा सर्वोच्चमा काम गर्न तत्पर नभएका कारण दुई दिनदेखि सुनवाई ठप्प छ। सर्वोच्चमा न्यायाधीशहरू इजलास नबसी प्रधान न्यायाधीश राणालाई पदबाट राजीनामा दिन आग्रह गरेसँगै न्यायालयको विवाद तत्काल नटुङ्गिने देखिएको हो। सर्वोच्चमा कुनै बेला राणा निकट भनिएका न्यायाधीशहरू समेत उनी विरुद्ध एकजुट भएका छन्। सर्वोच्चमा मंगलबार प्रधान न्यायाधीश राणालाई भेट गरी 15 जना न्यायाधीशहरूले अहिलेको विषम परिस्थितिमा न्यायपालिकाको नेतृत्वले मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। आरोप र लान्छना अरू न्यायाधीशलाई पनि आएको छ। तपाईहरूले पनि राजीनामा दिनुहुन्छ भने म दिन तयार छु, प्रधान न्यायाधीशले जवाफमा भनेका थिए। म सडकले राजीनामा मागेर दिन्न। राणाले आफू संवैधानिक बाटोबाट आएको र त्यही बाटो जाने बताएका थिए। सोमबार इजलासमा नबसी बैठक गरेका न्यायाधीशहरूले आफूहरूको धारणा प्रधान न्यायाधीशलाई मंगलबार भेटेर सुनाउनका साथै उनले तोकेको इजलासमा समेत गएनन्। हामी उहाँको कुरा सुन्नुभन्दा पनि हाम्रो बैठकमा आएका निष्कर्ष सुनाएर सम्मानजनक निकासको निम्ति आग्रह गर्न गएका थियौं, बैठकमा सहभागी एक न्यायाधीशले भनेका छन्। राणाले राजीनामा नदिने अडान राखेपछि न्यायाधीशहरूले मंगलबार पनि इजलास नबसी बैठक गरेका थिए। बैठकमा बुधबार फेरि राणालाई भेटेर आफ्ना अबको धारणा राख्ने बताएका छन्। प्रधान न्यायाधीशले सोमबार बोलाएको फुलकोट बैठकमा न्यायाधीशहरू सहभागी नहुने सल्लाह गर्दै बहिष्कार गरेपछि प्रधान न्यायाधीश र न्यायाधीशबीच दूरी बढ्न थालेको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीश राणाको राजीनामा माग। मंगलबार नेपाल बार एसोसिएसनको पनि बैठक बस्यो। बैठकमा सहभागी बारका सल्लाहकारले अहिलेको विवादित अवस्थामा प्रधान न्यायाधीश राणाले राजीनामा दिनुको विकल्प नभएको सुझाव दिएका छन्। बारले प्रधान न्यायाधीश राणाले राजीनामा नदिए देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिएको छ। न्यायपालिका सम्बन्धी पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीश फोरम, न्यायाधीश समाज लगायतले विज्ञप्ति नै निकालेर राजीनामा दिएर निकास निकाल्न राणालाई आग्रह गरिसकेका छन्। न्यायाधीश समाजले लामो समयसम्म समस्या रहँदा न्यायपालिकालाई थप क्षति पुग्न सक्ने हुँदा समयमै समाधान खोजिनुपर्ने धारणा सोमबार विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। समाजले न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणको लागि संविधानको दायराभित्र रहेर चालिने कुनै पनि कदमलाई स्वागत गर्ने जनाएको छ। परिस्थितिको गम्भीरता र संवेदनशीलतालाई अविलम्ब मनन गरी आफ्नो संवैधानिक कानुनी अधिकार र दायित्व निर्वाह गर्न सम्बन्धित सबै निकाय, पदाधिकारी तथा व्यवसायीलाई न्यायाधीश समाज हार्दिक अपील गर्दछ, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी संवैधानिक कानुन व्यवसायी मञ्चले पनि प्रधान न्यायाधीश राणालाई राजीनामा गरी सहज निकासका लागि पहल गरिदिन आग्रह गरेको छ। मञ्चका अध्यक्ष दिनेश त्रिपाठीद्वारा मंगलबार जारी विज्ञप्तिमा न्यायालयको नेतृत्व विवादमा पर्दा र संस्थागत नेतृत्व प्रभावकारी बन्न नसक्दा समग्र न्यायपालिकामै असर परेको उल्लेख छ। त्यसैगरी सर्वोच्च अदालतको आधिकारिक ट्रेड युनियनले अदालतभित्र देखिएका विकृति हटाउन र जिम्मेवार बन्न प्रधान न्यायाधीश एवं न्यायाधीशहरूलाई आग्रह गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीशको अड्डी सडकबाट आवाज आयो भन्दैमा राजीनामा दिन्न। मार्ग प्रशस्त गर्न आग्रह गर्न आएका सहकर्मी न्यायाधीशहरूलाई प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले राजीनामा नदिने सिधा जवाफ दिएका छन्।
मंगलबार सर्वोच्चका 15 न्यायाधीशले जबरालाई उनकै चेम्बरमा भेटेर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। तर सडकबाट राजीनामा माग्दैमा पद नत्याग्ने जवाफ आएको भेटमा सहभागी एक न्यायाधीशले बताएका छन्। म मार्ग प्रशस्त गर्दिन, संवैधानिक प्रक्रियाबाट आएको हुँ, त्यही अनुसार जान्छु। प्रधान न्यायाधीश जबराको भनाई उद्धृत गर्दै ती न्यायाधीशले भने, सडकबाट आवाज आएको भरमा राजीनामा दिने हो भने न्यायपालिका बच्न सक्दैन, त्यसकारण म राजीनामा दिन्न। ती न्यायाधीशका अनुसार प्रधान न्यायाधीश जबराले विवाद र प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने हो भने आफू पनि तयार रहेको बताएका छन्। म माथि लागे जस्ता आरोप अन्य न्यायाधीशमाथि पनि लागेका छन्। विवाद र प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिनुहुन्छ भने म पनि दिन्छु। के तपाईहरू राजीनामा दिनुहुन्छ? जबराको प्रश्न थियो। प्रधान न्यायाधीशलाई भेट्न 15 न्यायाधीश बिहिबार 11:30 बजेसम्म सर्वोच्चको एनेक्स बिल्डिङको हलमा भेला भएका थिए। प्रधान न्यायाधीशले निकास दिनुपर्ने मत राख्दै आएका 14 न्यायाधीशको समूहमा मंगलबार कुमार चुडाल पनि थपिएका थिए। केही बेर आन्तरिक छलफल गरेपछि उनीहरू 11:50मा प्रधान न्यायाधीश जबराको चेम्बरमा पुगेका थिए। वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले 15 न्यायाधीशको नेतृत्व गरेका थिए। कार्कीले सबै न्यायाधीशका तर्फबाट प्रधान न्यायाधीश जबरालाई सिधा सिधा आग्रह गरेका थिए। न्यायालयको गरिमा जोगाउन सम्माननीय श्रीमानले मार्ग प्रशस्त गर्नु पर्यो। हामीले सल्लाह गरे अनुसार अहिले सम्माननीय ज्यूले मार्ग प्रशस्त गरिदिनुहोस्। हामी सबैको निष्कर्ष यही हो। सिंगो जुडिसरी न्यायपालिका र यहाँको लागि पनि यो विकल्प हितमा छ। यही भन्नका लागि समय लिएका हौं। वरिष्ठतम न्यायाधीश कार्कीले जबरालाई भनेको उद्धृत गर्दै ती न्यायाधीशले भने, न्यायपालिकाको नेतृत्व साह्रै विवादमा आउन थाल्यो। यो विवाद जति जति बढ्छ जनआस्थामा असर पर्छ। बाहिर यति धेरै विवाद आएपछि सम्माननीय ज्यूले निकास दिनु उपयुक्त होला। प्रधान न्यायाधीश विवादमा रहेका विषयमा भने न्यायाधीशहरूले कुनै प्रसङ्ग उठाएनन्। प्रधान न्यायाधीशसँगको भेट सौहार्दपूर्ण वातावरणमा भएको बताउँदै ती न्यायाधीशले आफूहरूलाई पनि यसरी आग्रह गर्नुपर्दा दुःख लागेको बताए। हामीले उहाँलाई कुनै आरोप प्रत्यारोप लगाएनौं। यो कुरा हामीले श्रीमानसँग गर्ने पनि होइन। हामीले यो अवस्था आउँदा निकै दुःख लागेको भन्यौं। प्रधान न्यायाधीशलाई गरिएको आग्रहबारे ती न्यायाधीश भन्छन्, यो अवस्था आउँदा हामीलाई पनि प्रिय लागेको छैन, तर न्यायपालिकामा आँच आउन नदिन हामी सबैको दायित्व हो। न्यायाधीशहरूका भनाइ सुनेपछि प्रधान न्यायाधीशले एकमुष्ट जवाब दिँदै राजीनामा नदिने स्पष्ट पारेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बीबीसीमा चोलेन्द्रको अन्तर्वार्ता, संसदबाट बिदा हुन तयार छु। राजीनामा माग्ने यस्तालाई जनताले दण्डित गर्छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंगलबार बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिएर आफूमाथि लागेका आरोपको बचाउ गरे। यस क्रममा उनले आफ्नो राजीनामा माग्नेहरूलाई जनताले दण्डित गर्ने बताएका छन्। आफूलाई संसदले प्रधान न्यायाधीश बनाएको बताउँदै संसदले हटाए मात्रै हट्ने, तर कसैले नारा लगाएका भरमा आफूले राजीनामा नदिने उनले बताए। अन्तर्वार्तामा जबराले भनेका छन्, म विधि र प्रक्रियाबाट आएको हुँ, विधि र प्रक्रियाबाट जान तयार छु, तर कसैको दबाब, कसैको प्रभाव, कसैले नारा र जुलुस गरेर देशको प्रधान न्यायाधीशलाई हटाउने भन्या अराजकता हो, गैर जिम्मेवार हो, गैर कानुनी र गैर संवैधानिक हो। सर्वोच्चकै न्यायाधीशहरूले राजीनामा मागिरहेको विषयमा बीबीसीले सोधेको प्रश्नमा जबराले भनेका छन्, यी धारणा एकदमै गलत हो। उहाँहरूले छलफल गरिरहनु भएको छ, तर छलफलको मतलब मेरो राजीनामा माग्ने या मसँग उनीहरूले निकास माग्ने भन्ने विषयवस्तु नै होइन। यो उहाँहरूको दायित्व र कर्तव्यभित्र पनि पर्दैन। यस्तो गर्नुभयो भने यो आचारहीन क्रिया हो र यसलाई जनताले दण्डित गर्छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा छैनौं, प्रम देउबा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने पक्षमा आफू र आफ्नो पार्टी नभएको बताएका छन्। पार्टीको 14औं महाधिवेशनका विषयमा मंगलबार संसदीय दलको कार्यालय सिंहदरबारमा आयोजित पदाधिकारी र निर्वाचन समितिको बैठकमा देउवाले यस्तो बताएका हुन्। महाधिवेशन सम्बन्धी छलफल सकिएपछि उपसभापति विमलेन्द्र निधिले प्रधान न्यायाधीशको विषयमा उठेका प्रश्नमा दलहरूको मौनतामा चासो राखेका थिए। जवाफमा देउवाले प्रधान न्यायाधीश जबराले पदबाट राजीनामा नदिने बताएको जानकारी गराएका थिए। प्रधान न्यायाधीशबाट राजीनामा दिन्न भन्ने कुरा आएको छ।
देउबालाई उद्धृत गर्दै एक नेताले भने, हामी महाअभियोगको पक्षमा छैनौं, अरूले लगाए भने थाहा छैन। न्यायालयमा बढ्दै गएको गुटबन्दीले शासन व्यवस्थामाथि नै चुनौती खडा गर्न सक्ने भन्दै बैठकमा सहभागी नेताहरूले चासो र चिन्ता व्यक्त गरेका थिए। न्यायालयमा अहिले देखिएको विवादमाथि विभिन्न कोणबाट धारणा राखेका कांग्रेस नेताहरूले ललिता निवास प्रकरणमा मुछिएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा पनि अहिले जोडिएर आएको धारणा राखेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीले बनाउन खोजेको एमाले कस्तो, विश्लेषक भन्छन् पार्टीमा आफूलाई राजा जस्तै मानुन्। नेकपा एमालेको भन्दा निकै अघिदेखि महाधिवेशनको तयारीमा रहेको कांग्रेस भने निकै अलमलमा छ। कांग्रेसले चौथोपल्ट तय गरेको महाधिवेशनको मिति पनि सर्ने निश्चित छ, तर अर्को महाधिवेशन कहिले भन्ने केही स्पष्ट छैन। 13 जिल्लामा अझै वडा अधिवेशन हुन सकेको छैन भने त्यस बाहेकका धेरै जिल्लामा पालिका स्तरभन्दा माथि अधिवेशन हुन सकेको छैन। उता प्रतिस्पर्धी पार्टी नेकपा एमाले भने वडा र पालिका स्तरको अधिवेशन लगभग सम्पन्न गरेको छ। केही स्थानमा वर्षाका कारण रोकिएको भए पनि अधिकांश स्थानमा सम्पन्न भएको छ, त्यो पनि सहमतिका आधारमा। कार्तिक 6 गते 6000 भन्दा बढी वडामा एकैसाथ अधिवेशन सम्पन्न भयो। देशभरका 600 भन्दा बढी पालिकामा अधिवेशन सम्पन्न भएको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बताएका छन्। उनका अनुसार अधिकांश वडा र पालिकामा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ। सर्वसम्मत नेतृत्व चयनको विषयलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। सर्वसम्मत रूपमा नेतृत्व चयन हुँदा लोकतान्त्रिक अभ्यास पनि गर्न नपाइएको कतिपयको गुनासो छ। एमालेका उपमहासचिव घनश्याम भूषालले सोमबार बेलुकी पालिकाको नेतृत्व लोकतान्त्रिक चरित्रको हुनुपर्ने भन्दै फेसबुकमा स्ट्याटस नै लेखे। उनले पालिका स्तरका अधिवेशनहरूमा क्रान्तिकारी, लोकतान्त्रिक तथा समावेशी कमिटीहरूको निर्वाचन हुने कुराको महत्त्व रहेको औल्याए। पालिका स्तरको नेतृत्वको क्रान्तिकारी र लोकतान्त्रिक चरित्रको ग्यारेन्टी गर्न सकियो भने माथिल्लो स्तरमा आउन सक्ने विचार तथा सिद्धान्तहीनता र त्यसले उत्पन्न गर्ने व्यक्तिवाद, अराजकतावाद, दक्षिणपन्थ जस्ता खतरासँग सजिलै जुझ्न र परास्त गर्न सकिन्छ भूषालले भनेका छन्। राजनीतिक विश्लेषक नारायण ढकाल अधिवेशनमा लोकतान्त्रिक अभ्यास नभएको टिप्पणी गर्छन्। तत्कालीन महासचिव मदन भण्डारीको अभ्यास एमाले अध्यक्ष ओलीलाई मन नपरेको उनको विश्लेषण छ। मदन भण्डारीले महासचिव भएर पार्टीको नेतृत्व गरेको बेला प्रजातान्त्रिक अभ्यास होस् भनेर तलैदेखि छलफल गर्ने, आफूहरूलाई मन परेको व्यक्तिलाई मत दिएर नेतृत्व चयन गर्ने वातावरण बनाउनु भएको थियो, ढकालको विश्लेषण छ। तर त्यो कुरा अध्यक्ष ओलीलाई मन परेन। पार्टीभित्र फरक किसिमको विचार राख्नेहरूलाई त उहाँले हटाउँदै जानुभयो। त्यही मान्यता अधिवेशनमा देखिन्छ। ओलीले भने पार्टीमा पूर्ण लोकतान्त्रिक अभ्यास भएको दावी गरेका छन्। उनले पूर्ण आन्तरिक लोकतान्त्रिक अभ्यास गर्न पनि आग्रह गरेका छन्। ओलीले मंगलबार पार्टी कार्यालयबाट पालिका अधिवेशनको उद्घाटन गर्दै लोकतान्त्रिक अभ्यास गर्न र अस्वस्थ प्रतिस्पर्धा भने नगर्न आग्रह गरे। पार्टीमा अनुशासनहीन गतिविधि नगर्न चेतावनी पनि दिए। विश्लेषक नारायण ढकाल सर्वसम्मत रूपमा ओलीले महाधिवेशन गर्न खोजेको बताउँछन्। तल्ला स्तरका अधिवेशन सर्वसम्मत गरेर महाधिवेशनबाट सर्वसम्मत रूपमा चयन हुने सन्देश दिएको उनको भनाइ छ। ओलीजीको माथिसम्म सर्वसम्मत गर्ने चाहना हो, आफू पनि सर्वसम्मत हुने सन्देश दिन खोज्नु भएको हो। पार्टीमा जीवन्त एकाइ हुन्छ, ढकाल भन्छन्। त्यहाँभित्र विवाद हुन्छ, त्यहाँभित्र धेरै मत हुन्छ, त्यसलाई व्यवस्थित गर्दा नै नेता हुन्छ भन्नेमा उहाँलाई विश्वास छैन। आफूलाई सबैले जिन्दाबाद मात्रै गरून् भन्नेमा मात्रै विश्वास छ। ओलीमा विगतका राजाहरूको जस्तो चरित्र झल्किने उनको भनाइ छ। विधान महाधिवेशनमा ठूलो ठूलो होर्डिङ बोर्डमा चित्रहरू, सडकमा ठूला चित्र राखेको देखियो। यसले उहाँमा पहिले राजाहरूको जस्तै कल्चर देखिन्छ, उनले भने। पार्टीभित्रको फरक मतलाई दबाउने प्रयासमा ओली लागेको उनको प्रतिक्रिया छ। जुन ढंगले देशभर संरचना बन्दै आइरहेको छ, फरक मत राख्नेको अस्तित्व देखिँदैन, फरक विचार राख्ने किचिमिची नै हुने देखिन्छ, उनले भने। फरक मतको स्वर आए पनि कतै टाढा हराउने जस्तो देखिन्छ। यो पुरानो ढाँचाको एमाले होइन, अर्कै ढाँचाको एमाले बनाउन खोज्दै हुनुहुन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बागमती प्रदेशसभा बैठक आज मुख्यमन्त्री शाक्यले विश्वासको मत लिँदै। बागमती प्रदेशसभा बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिनेछिन्।
यसअघि कार्तिक 4 गते बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाक्यले प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव उप छलफल भएको थियो। छलफलमा मुख्यमन्त्री शाक्यले सरकारले गरेको कामको फेरिस्ता प्रस्तुत गर्दै आफूलाई विश्वासको मत दिन आग्रह गरेकी थिइन्। तर विपक्षी गठबन्धनका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने सहमति भएको बैठकमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमरकट्टेले जानकारी गराएका थिए। मुख्यमन्त्री शाक्यले 24 असोजमा बसेको प्रदेशसभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेकी थिइन्। 25 भदौमा नेकपा एमाले विभाजन भएपछि मुख्यमन्त्री शाक्यले विश्वासको मत लिनु परेको हो। नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार तथा बागमती प्रदेशसभा नियमावलीको धारा 143 को 1 अनुसार शाक्यले विश्वासको मत लिनुपर्ने बाध्यता छ। आजको विश्वासको मतका लागि सत्ता पक्ष र प्रतिपक्षका सांसद बस्ने छुट्टा छुट्टै कक्ष व्यवस्था गरिएको छ भने अधिकृत सहितका कर्मचारी खटाउने तयारी छ। बागमतीमा 109 सदस्य रहेका छन्, जसमा मुख्यमन्त्री शाक्यलाई आफ्नो पक्ष जोगाउन 55 सांसद चाहिन्छ। दल विभाजन हुनु पूर्व नेकपा एमालेमा 56 सांसद थिए, तर दल विभाजन भएर नेकपा एकीकृत समाजवादी बनेपछि 13 सांसदले एमाले परित्याग गरेका छन्। मुख्यमन्त्रीसँग हाल 43 जना मात्र सांसदको साथ छ। यता विपक्षी गठबन्धनतर्फ 59 सांसद छन्, जसमा नेकपा माओवादी केन्द्रका 23, काङ्ग्रेसका 22, एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 जना सांसद छन्। मुख्यमन्त्री शाक्यलाई विवेकशील साझाका 13 तथा नेपाल किसान मजदुर पार्टी नेमकिपा र राप्रपाका दुईजना सांसदले मत दिए पनि पुग्दैन। विवेकशीलले मत नदिने भनेको छ भने अन्य दुई दल मौन छ। मुख्यमन्त्री शाक्य भदौ 2 गते मुख्यमन्त्रीमा नियुक्त भएकी हुन्।